नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? फेरि पनि स्वागत छ हजुर सबैलाई मेरो अर्को भिडियोमा। सो के छ कुकु फ्यामिली, फेरि पनि सबैलाई स्वागत गर्दैछु है। अनि सबैको मायालाई चाहिँ धेरै धेरै धन्यवाद। योभन्दा पहिलाकोमा 150 भ्युज आइसक्यो है, खुसी छु है म। सो हजुरहरूले हेर्ने बेला 200 पनि पुग्ला है, सपोर्ट चाहिँ गर्नुपर्छ। अनि आज चाहिँ मैले के हुन्छ डे भ्लग गर्दैछु आफ्टर लङ टाइम। फर्स्ट भ्लगै डे भ्लगबाट सुरु भएको थियो, सो आज फेरि सुरु गर्दैछु डे भ्लग। सो आज किन एक्कासी day vlog after long time होइन, यत्रो फर्स्ट भ्लगदेखि आज डाइरेक्ट डे भ्लग किन गर्दैछु? सबैभन्दा पहिला त आज मेरो एकदमै बिजी सेड्युल छ होइन, लाइक म चाहिँ मेरो साथीहरूलाई भेट्नु छ अनि भिडियो एडिटिङको बारेमा पनि बुझ्नु छ। मैले अहिले चाहिँ नर्मली एडिट गरिरहन्छु। अनि त्योभन्दा पहिला चाहिँ अब म 2 विक्स भयो जिम नगएको, वेटहरू पनि घटेछ होला, उहाँको मान्छेलाई पनि भेट्छु। अनि मेरो चाहिँ आज प्लान स्पेसल चाहिँ मेरो भाइ अनि सनम साथीहरू भएर चाहिँ हामीले सानो एउटा अफिस इस्टाब्लिस गरौँ भन्ने सोचमा छु कि। Without any delay let's get started, let's go. ए अनि साँच्चै भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु पर्छ है। अनि कुकु भ्लग्सलाई पछिसम्म साथ दिने, अनि कुकु भ्लग्ससँगै आजको दिन कस्तो हुन्छ रमाइलो गर्नुपर्छ सँगै। Let's go. After having coffee सिधै रिन्यू गर्न म जिमतिर लागिहालेँ। 2 विक्स भएको थियो जिम रिन्यू नगरेको, सो गर्नु परिहाल्यो। उहाँ चाहिँ हाम्रो गुरुआमा। त्योभन्दा पहिला चाहिँ म वेट चेक गर्छु, अभियसली वेट चाहिँ लस भएको होला। ल म्या 2 किलो घटिसकेको रहेछु त। सो यही हो जिम चाहिँ है, अब भित्र जानुपर्छ, अति प्याक हुन्छ कि किनभने अहिले गर्मी महिना हो नि त। So let's go. हाम्रो कोरियन दाइ है, ठ्याक दाइ चाहिँ हाम्रो लाइक वैशाखको 1 गतेदेखि बल्ल आजै है भ्लगमा आउनुभएको। भाइ त झनै फर्स्ट टाइमै होला, योभन्दा पहिला थिएन है। सो आज मेरो चाहिँ डे भ्लग होइन। सो यो म हो, यो हाम्रो जिम हो होइन। यस्तो के छ भाइ, भाइ चाहिँ फ्लेक्स हान्दैन यस्तो टुच्छ। सो त्यही हो, धेरै पछि चाहिँ आज पर्सनल डे भ्लग बनाएँ मैले, किनभने अरू बेला चाहिँ इभेन्टहरू क्याप्चर गरेर देखाउँथेँ। अनि लाइक अब भाइहरू हुन्छ नि त दाइ, यसो डे भ्लग नि गर्नु हजुरको बवाल हुन्छ, यता जानुहुन्छ उता जानुहुन्छ कामतिर गएको डे भ्लग बनाउनु भनेर। सो मैले आज चाहिँ हजुरहरूको लागि डे भ्लग बनाएको है।
ल दाइ ल। त्यो ड्रेसहरू लिन जानुपर्छ है।
ल भाइ ढुक्क ल है। भाइसँग हानेको होइन, मेरो पार्टनरहरू छैन क्या आज। अनि किन छैन, म अर्को भ्लग बनाउँछु यसको लागि चाहिँ होइन। भाइले पनि सोध्दै थिएँ होइन, भाइलाई पनि भने छैन।
आज चाहिँ भ्लग हेरिहाल्छु।
कस्तो लाग्यो त नि तिमीलाई अनि आज?
आज चाहिँ दामी मजा आयो है, थुप्रो दिनपछि यस्तो के भन्छ अलिक एनर्जेटिक भएर के दामी।
मजा आयो। म नि एन्टी एचएमसीको हिरो है, फेरि एन्टी एचएमसीको केटाले हेर्नु पर्यो। जिमको बारेमा केही बुझ्नु छ भने चाहिँ डेडिकेटेड भिडियो पनि बनाइदिन्छु, सो कमेन्ट गर्नु जिमको बारेमा केही बुझ्नु छ भने हजुरहरूलाई। ल अब यहाँबाट निस्किन्छु, भाइ नि यहाँबाट निस्किन्छ। ल गाई भोलि भेट्नुपर्छ, बबाल हान्नुपर्छ।
See you दाइ,
बाबाई, have nice day, bye.
have a nice day, same to you दाइ।
ल त्यही हो, अहिले भेटौँला केटा हो घर गएपछि, बाई। सो वाट्सएप गाइज, भर्खरै अब घर आएर फ्रेस भयो अनि हल्का मर्निङ डाइट लिनुपर्छ। यो चाहिँ मेरो मर्निङ डाइट भयो, चना, अन्डा, सोयाबिन, अनि यो चाहिँ क्रिएटिन भनौँ। अनि यो चाहिँ मेरो एडिटिङको काम चलिरहेको छ यहाँ। अनि त्यही हो, मलाई पर्सनली चिन्नेहरूलाई चाहिँ थाहा होला कहाँको एडिट गर्दैछु भनेपछि। अनि त्यसपछि यहाँ एडिटिङको काम हुन्छ, फेरि केटाहरूलाई भेट, उता दिउँसोको काम गर, अनि बेलुकाको काम छुट्टै छँदैछ, अब भिडियो एडिटिङ सिक्न जानु छ छुट्टै छ। वाइल्ड बिजी छ सेड्युल, तर लाइफ जिउन चाहिँ मजा आउँछ। अनि मान्छेले भन्छ क्या बिजी, तर बिजी हुँदाको छुट्टै मजा छ क्या, हो कि होइन केटा? बिजी हुन पायो भने अति बवाल। अहिले हाम्रो एजको मान्छेहरू कति बिजी हुन खोज्छ, म चाहिँ बिजी छु, त्यही बिजीपन हजुरहरूलाई देखाइरहेको छु, मन पराइदिनु भएको छ अहिलेसम्म। अनि चाँडै 4000 पुग्नु लागेको छ यार गाइज, यार 4000 पुऱ्याइदिनु पऱ्यो कि, जम्मा कति 300जना सब्सक्राइबर चाहिएछ, ल पुऱ्याइदिनु त 300जना। अनि मैले चाहिँ अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ 4000 पुग्यो भने चाहिँ ठुलोहरूलाई त होइन, लाइक मेरो भ्युवर चाहिँ अलि सानो सानै छ कि, अनि ठुलोहरूले त बुझ्छ नि त, अनि बच्चाहरूलाई चाहिँ मोटिभेट गर्ने मेरो टार्गेट हो कि। सो 4000 पुगे चाहिँ मैले गिभ अवे गर्छु भनेर चाहिँ कसरी गर्छु के गर्छु चाहिँ त्यसको लागि म डेडिकेटेड भिडियो बनाउँदैछु होइन। सो दुई तिनजनाले मलाई सोधिरहेको थियो म्यासेजमा, दाइ के गिभ अवे कस्तो गिभ अवे भनेर। सो कमेन्ट गर्नु न, म त्यसको लागि डेडिकेटेड भिडियो बनाउँछु। 4000 पुगेपछि सेयर गरिदिनु, कसरी सेलेक्ट हुन्छ के कस्तो म हजुरहरूलाई आउने भिडियोमा देखाउँछु। म केटाहरूलाई चाहिँ मैले दुई तिनवटा कुराहरू एड गर्न चाहेँ है। अनि हाम्रो जुन चाहिँ सौगात गुरुङ हुनुहुन्छ, हाम्रो चाहिँ दाइ चाहिँ हाम्रो नेपाल आइडलको जर्नीमा इन्भल्भ हुनुभएको छ। सो हिजो भर्खरै पब्लिक भइरहेको छ भिडियो, सो हजुरहरूले नै त्यहाँ गएर सपोर्ट गरिदिन सक्नुहुन्छ। अनि जुन चाहिँ आउने जर्नीमा उहाँको बाटोमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। सो गाइजहरू सबै मिलेर यति भन्न चाहन्छु। यो कुरा चाहिँ थप हाम्रो चाहिँ इन्क्लुड गरेँ मैले भ्लगमै। अब आउने दिनहरूमा चाहिँ दाइलाई चाहिँ हामी चाहिँ धेरै कुराबाट सपोर्ट गर्दैछौँ। So we love you Saugat दाई है। अनि चिन्ता नलिनु भाइहरू छ, ढुक्क आउने दिनहरूमा सपोर्ट गर्छ। अनि यो भ्लग हेर्नेहरूले पनि सपोर्ट गरिदिनु पर्यो। क्याफे गयौँ हामी सबै घरको काम सकेर, भाइ अनि म। तर क्याफे त अति बिजी रहेछ। सो हामी त्यहाँबाट फर्किने डिसिजन लियौँ। केटालाई फोन हानेको मेकअप स्टुडियो छेउ भने। सो हामी पनि मेकअप स्टुडियोतिर लाग्यौँ। साथी यहीँ छ अरे होइन। सो हेलो हेलो साथी, के छ?
हेलो हेलो,
हेलो दिदी, how are you?
बिहान छ
ठिक छ, एकदम ठिक छु।
All good दिदी, अल Good.
All good.
हाम्रो प्यारो दिदी है। अनि मेरो साथी के छ?
म अस्ति गएको थिएँ फेसिलिमेन्ट,
ठिक छ यार।
हजुर म ठ्याक्क बाहिर गएको थिएँ क्या।
तिमी थिएन त्यो दिनमा।
हाम्रो दिदी है भाटभटेनी नै दुई घर तल मेकअप सेकअप यताउति सब चाहियो भने हाम्रो दिदीकोमा है नाम टाइपिङ गरेर राखिदिन्छ हाम्रो प्यारी
हेलो।
साथी ट्रेनिङ सेनिङ पनि हुन्छ हाम्रोमा फेरि।
दिदी। ए हो,
हो नि, नेल्सको training, barber training, beautician training, lashes training, everything.
आऊ देखाउँछु आऊ।
Okay.
म देखाउँछु नि यहाँको इन्टेरियर अनि हाम्रो चाहिँ यहाँ ठाउँहरू है। सो साथी चाहिँ यहाँ अहिले गाइड गर्छ यता हिँड न।
यता यता देखाउँछ कि हाम्रोमा।
चाहिँ यो चाहिँ अहिले देख्न सक्नुहुन्छ हाम्रो टिचिङ चलिरहन्छ, सबैजनाहरू सिक्दै हुनुहुन्छ, सबैजना राम्रो राम्रो यहाँ दिदी बहिनीहरू हुनुहुन्छ है। सो हजुरहरूलाई सिक्न मन छ नि यहाँ आउन सक्नुहुन्छ।
उसले चाहिँ सिकाउँछ बहिनीले।
ए उहाँ हो।
बहिनी हो।
हेलो, हजुरको शुभ नाम?
सीता सीता
ल उहाँले सिकाउनुहुन्छ अरे है, सीताराम सब भएर यहाँ सिक्न मिल्छ, आउनु होला। ल हुन्छ, अहिले चाहिँ डिस्टर्ब नगरौँ, बाहिर जाउँ। मेरो अर्को साथी छ हाम्रो यहाँ आज के छ, ऊ चाहिँ वेटिङमै बसिरहेको छ। कति बेला आएको तिमीहरू?
म त 1 घन्टा हुन लाग्यो नि साथी।
एक घन्टा। म चाहिँ अघि नै आउँथेँ, अनि अहिले चाहिँ यो सिद्धार्थ चोकको बाटोमा चाहिँ भाँसेर त्यहाँ बनाउनु लागिरहेछ। सो यति बवाल छ यहाँ इन्टेरियर चाहिँ देख्न सक्नुहुन्छ है। मिड सेन्ट्रल है, पोखराको हाट मुटुको एरियामा छ हाम्रो भाटभटेनीमै। सो मस्त चिन्नुहुन्छ, मेरो नाम लिएर आउनुभयो भने म कुरा गरिदिन सक्छु यहाँ अलिक डिस्काउन्ट सिस्काउन्ट है।
50% discount.
So we are at German bakery होइन, यो कुन हो नाम यो?
होइन, एम्स्टरड्याम बेकरी होइन, जर्मन बेकरी है साथी।
एम्स्टरड्याम बेकरीमा छ होइन। यहाँ भ्लगमा यसो कन्टेन्टको लागि ए थाहा पाइहाल्यो नि छ्या।
ए
सो अहिले चाहिँ
ए अब खतरा गरिदिएको एक्टिङ साथी,
अरे थाहा पाइहाल्यो नि छ्या।
सो अहिले त अनि फेरि
खतरा गरिदिएर अहिले त दामी
थाहा पाइहाल्यो नि छ्या।
अलिअलि एक्सप्रेसन नाटक गर्न छ्या।
अरे अझै
अहिले चाहिँ म स्ट्रगल फेजमा छु क्या,
अरे
किन भन्नुहोस् न,
के स्ट्रगल फेस
अहिले चाहिँ म स्ट्रगल फेसमा छु रे।
किन भन्नुहोस् न, किन होइन त्यस्तो होइन भाइ, किनभने अहिले म
सिम्पेथी गेन गर्न आजको होला।
किन
आउनुभन्दा अगाडि एउटा दुईवटा एप्लिकेसन फालेर आएको क्या म, किनभने मेरो अहिले स्टोरेज छैन, अहिले 126 GB use भइसक्यो, अनि 2 GB छ।
ए मोबाइलको
अब 2 GB कति भ्लग हुन्छ होइन, जति छ त्यतिमा खिच्छु, अनि फेरि भएन भने फेसबुक फाल्छु, अनि फेरि अटेन भने इन्स्टा फाल्छु, अलि अटे
ए यस्तै पारा हो भने तिमी अपग्रेड चाहिँ गर्दैनौ होइन?
होइन त्यही हो। अब लास्ट
यही कुरालाई दाइले सब
अब यस्तै पारा हो भने युट्युब स्टुडियो नि फाल्देऊ, युट्युब पनि फाल्देऊ।
होइन साथी, तिमीले यो सिम्पनी देखायो यार, यो त
अनि
एमा
अति हो साथी यार।
जबरजस्ती
होइन यो मलाई
आमा कसम भर्खर देखाइदिएँ।
आफूले खिचेको भिडियो आफै
के लाग्यो साथी है,
अँ भन
हेर अनि त्यहाँपछि
के अरे होरोबाट होरोहरूको हुन्छ नि साथी, त्यो डोनेसन आउँछ नि, त्यस्तै जस्तो लाग्यो मलाई त, मागे जस्तो
होइन केटा,
यस्तो रे दाइ,
लाग्यो।
मलाई डोनेसन चाहिएको छ भने मेरो जीविना दिदी हुनुहुन्छ कि छ्याल्ला दिन्छ पैसा मलाई,
जबरजस्ती
ओए
तर म माग्दिनँ डोनेसनमा, म चल्न जाँदिनँ, म आफ्नै दममा गर्ने मैले ठानिसकेँ।
के यस आइफोन
इन्डाइरेक्टली माग्नु भएको रे दाइ दिदी।
के यस्तो होला, ओप्पो कि स्यामसङले स्पोन्सर गर्ला जस्तो तिमीलाई यस्तै पारा हो भने होइन?
स्यामसङले चाहिँ गर्ला जस्तो होइन।
साथी तँ नमाग साथी, गोल स्टारलाई भन,
गोल्ड स्टारलाई भन्यो भने मोबाइल दिन्छ आइफोनको, गोल्ड स्टार जुत्ता दिएला।
पछाडि ब्रान्डिङ हान्यो नि साथी।
मेस्सी रोनाल्डो भन्छ होइन, अनि मेस्सीको फ्यान रे रोनाल्डोको फ्यान रे, अनि के हो नि भन न, स्पेसल के हो नि केटाहरू भन न।
साथी क्यामेरामा हेर न यार।
अब रोनाल्डोको फ्यानले नाइक लाउनु पर्यो, मेस्सीको फ्यानले एडिडास लाउनु पर्यो। त्यो एउटा भाइलाई हेरेको खुट्टामा नाइकको जुत्ता, मोजा एडिडास, ट्र्याक चाहिँ पुमाको के। अनि किन भाइ यस्तो भनेको त, दाइ मेसी पनि मनपर्छ, रोनाल्डो पनि मनपर्छ, नेमार पनि मनपर्छ, त्यही भएर तिनजनाको ब्रान्डिङ लगाइदिएको अरे क्या।
हो, अब टी सर्ट चाहिँ टी सर्ट
ए कडा साथी कडा, ए मन पर्यो मलाई।
म एकछिन एकछिन समात न, अहिलेलाई म यतिमै बन्द
ल ल ल।
समात।
गर्छु भिडियो। मैले यो सबै भन्नुको रिजन के हो भन्दाखेरि अब म पब्लिक फिगर हुँदैछ नि त मार्केटमा।
ए
सो नाइकको नि आउँदैछ, एडिडासको नि आउँदैछ, पुमाको नि ब्रान्डिङहरू आउँदैछ। हजुरहरू सेलेक्ट गरेर भनिदिनु होला म कुनलाई चाहिँ सेलेक्ट गरौँ, बेस्ट मलाई कुन हुन्छ। सो हजुरहरूले
सायद एडिडास त होइन, अब बेटास होला।
सो सबै कुराहरू हजुरलाई मैले देखाउन पनि पाएन आज, किनभने एकदमै रसमा थिएँ म। अनि डाइरेक्टली म फेरि राजको घरमा नि आएँ। आज उसँग धेरै जस्तो मेरो युट्युबको कुराहरू थिए एनालाइटिकलहरू बुझ्नको लागि। उसको कजन पनि आज उसकै घरमा रहेछ। सो काम सिक्दै रहेछ। सो हामी सबै कामको बारेमा कुरा गरौँ भनेर लाग्यौँ। So guys we are finally at हाम्रो ए एकचोटि बन्द गरिदियो।
कपिराइट लाग्ला है।
अँ लाग्छ पैसा नआउनु चाहिँ, म त अस्ति भर्खर मोनिटाइज भएको।
आउनु।
ए
ए वे सही
ये फंस गया सीएम।
होइन होइन छैन कहाँ पैसा भन्नु नि यसो। यहाँ कता
सौगात
सौगात है, म सौगात, म चोरेपाटन बस्छु है।
बस्छौ, कहाँ पढ्छौ, कहाँ पढ्छौ भन्नु?
चोरेपाटन, चोरेपाटन सेकेन्डरी स्कुल।
स्कुलै हो कि
ए स्कुल।
स्कुलै हो कि यार।
सो मलाई थाहा थिएन, फेरि पनि प्र्याङ्क भएन। छोरेपाटन स्कुलमा चाहिँ भ्लग भाइरल हुनु पऱ्यो है। सो के छ अनि आज म यहाँ किन आएको राज भनिदेऊ त।
आज यस्तो प्रोडक्टिभ कुराहरू गर्न, त्यसपछि कसरी अगाडि जाने, गोल्स कसरी सेट गर्ने, अनि
याप
हो है,
त्यो एउटा वर्क फ्लो बनाउन आएको है।
यो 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 सो अहिले चाहिँ मैले त्यस्तै त्यस्तै सर्कलमा छु, त्यस्तै त्यस्तै मान्छेहरू भेटिरहेको छु। भर्याङ चढ्न मन छ, भर्याङ देख्दैछु। अब त्यो भर्याङ देखे अनुसार इमेजिनेसनमा भर्याङ बनाउनु पऱ्यो, हिँड्नु पऱ्यो। सो त्यही हो, अघि बढौँ सबैजना। अनि त्यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ हजुरहरूको साथ चाहिन्छ होइन।
यो पनि हाम्रो फिल्डमा भर्याङ चढ्दैछ, यो पहिलो भर्याङ हो, पहिलो भर्याङ
यता हेर्दै त।
भर्याङ भर्याङ
चढ्दैछ।
सो ऊ पनि चढ्दैछ, खुसी लाग्छ। यो उमेरमा कति पुग्यौ?
16 वर्ष।
ए मा 16 वर्षमा यतिको प्लेटफर्म पाउनु सिकाउने मान्छे होइन, ड्याम के हामीले यस्तो कहाँ पाएन।
मैले थर्काएर 3 महिना के गर्छ, सुतेर के हुन्छ भनेर बोलाएको यसलाई भर्खर यसो दिएको।
होइन भर्खर एसएलसी दिएको ए भने पनि भनेको रहेछ भन्छ।
तर हामीले गल्ती नै गरेको कि पहिला हामीलाई यस्तो सम्झाउने मान्छे थिएन होइन, यस्तो फिल्डमा लागेको अथवा केही टेक्निकल फिल्डमा लागेको मान्छे थिएन, के सिक्ने त्यतिखेर।
अँ भन त। अँ अँ
यो त सब हामीले आफै बनाइयो होइन, के आफै सिक्यो। अब यो दुःख नपाओस् अहिले केटाहरूले भनेर चाहिँ
अँ अनि तिमीले 10 दिन साथ तिम्रो दिमागमा के थियो भनिदेऊ त।
के पनि थिएन। म त के पढ्छु नि थाहा थिएन।
अनि म चाहिँ कस्तो भने 10 दिन साथ मेरो माइन्डसेट कस्तो थियो भने पैसा पैसा होइन, ए यत्रो 3-4 महिना घर बस्नुभन्दा स्किल सिकाउँ थिएन कि, ए पेन्टिङमा हिँडिदिन्छु त्यस्तो टाइपको दिमाग के, ए पेन्टिङ सेन्टिङ गरेर हिँडिदिन्छु, घरमा पैसा आयो भने हुन्छ होइन, ए न त ड्राइभर खलासीहरूसँग हिँडिदिन्छु पैसा आउँछ। तर पैसा भनेर भाग्न नहुने रहेछ कि।
म त सेल्स बोय थिएँ, अनि खाजा खान पाइन्थ्यो त्यति हो।
अँ ओए चाउमिन म हो।
अनि एकाउन्टेन्ट भइयो, त्यसपछि फेरि एकाउन्टेन्ट हुँदा 10,000 स्यालेरी क्या नि हो तनाव।
अँ अनि बाइक खर्च आउँछ होला फेरि।
अनि त्यसपछि ए भनेर काठमाडौँ चल्दिएँ केही गरौँ भनेर, अनि क्यामेरा स्यामेरा सिक्यो।
अँ
अहिले यस्तो छ,
देख्न सक्नुहुन्छ उहाँ अझै अझै धेरै जानु छ उहाँसम्म यत्रो।
धेरै छ, यो त केही नै होइन।
यो त स्टार्टिङ हो क्या उहाँको। सो हजुरहरू हेर्दै जानु होइन, भर्याङ चढ्दैछौँ कहाँसम्म पुगिन्छ।
कस्तो हुन्छ नि, हामी चाहिँ रोल्स रोइसको सोच सपना देख्यो भने चाहिँ अल्टो स्यान्ट्रो सब स्टेप बाई चढ्दै गइन्छ गाडी, ठुल्ठुलो गाडी।
ए अँ अँ नाइस नाइस
अब जस्तै तिमी अल्टोको सपना देखेछ भने अल्टोभन्दा माथि के छ के थाहा, त्योभन्दा माथि तिमी जाँदै जानु नि त।
नाइस
त्यो भएर सपना देख्न पैसा लाग्दैन।
यस
ए रोल्स रोइस नेपालमा ल्याउने तिमी नै हो पहिलो है, त्यसरी सोच्नुपर्छ
ओए ल देख्नु भयो नि म कस्तो माइन्डसेट हुने मान्छे, कस्तोको सर्कल गर्छ। अनि मेन कुरो भनेको फेरि एउटा सर्कल पनि हुने रहेछ कि।
एकदम।
हो मेरो माइन्डसेट कस्तो छ, हजुरको माइन्डसेट कस्तो छ हजुरहरूलाई थाहा छ, तर हजुर कस्तो माइन्डसेटसँग हिँड्नुहुन्छ त्यो मान्छेको चाहिँ पोजिटिभिटी हजुरले लिन सक्यो भने चाहिँ मान्छे बन्छ है।
त्यसपछि फुडले नै धेरै असर पार्दो रहेछ क्या।
केले ए अँ
फुड खानेकुराहरू कस्तो कुरा खाइन्छ त्यही अनुसार पनि माइन्डले काम गर्छ। जस्तै जङ्क फुड, यो अब जस्तै यो प्रोसेस्ड फुडहरू, यो प्याकेज भएको फुडहरू, अब नराम्रो नराम्रो यो हेल्थमा बेनिफिटै नहुने फुडहरू खायो भने दिमाग पनि त्यस्तै हुन्छ कि अनहेल्दी नै हुन्छ।
यसको हल्का एक्सप्लेनेसन देऊ त मेरो भ्युवर्सहरूलाई। अँ अँ नाइस नाइस
हाम्रो थट्स पनि अनहेल्दी हुन्छ। एउटा च्यालेन्ज गर न सबैले, 21 दिन दामी हेल्दी फुड खाऊ होइन, तिम्रो माइन्डसेट नै हेल्दी हुन्छ कि।
अँ
म लेखेरै दिन्छु ल, मैले एक्सपिरियन्स गरेँ यो कुरा होइन।
nice. सो
मैले जस छोडेको 2 हप्ता जति त भयो, जङ्क फुड यताउता प्याकेज फुड केही नै खाएन कि।
nice nice nice. अँ
अनि त्यसपछि जस एउटा फ्रेस हुँदो रहेछ दिमाग, त्यसपछि पोजिटिभ कुरा आउँदो रहेछ, एकदम हेल्दी माइन्डसेट चाहिँ हुँदो रहेछ।
साथीको चाहिँ होममेड ड्रोन चल्दैछ है यहाँ है, ड्रोन है। कस्तो छ ड्रोन?
दामी रहेछ।
दामी है, कोठाभित्र नि उड्छ कि।
डिजे म्याभिक 5 हो यार यो त।
सो यो चाहिँ यसको पनि लिङ्क हालिदिन्छु म है, कमेन्ट आयो भने भन्ने क्या। सब्सक्राइब गर्नु पऱ्यो क्या। मलाई यहाँ साथीले भर्खर सिकाइरहेको थियो त्यो एनालाइटिकलहरू हेर्न, अनि लाइक मेरो चाहिँ सब्सक्राइब गर्नेहरूको भ्युज भन्दा पनि अनसब्सक्राइब गर्नेहरूको भ्युज बढिरहेछ क्या। सो यहाँसम्म त भिडियो हेरिदिनु भएको छैन होला, मलाई पक्का थाहा छ। यहाँसम्म हेर्नुभएको मान्छेले चाहिँ प्लिज सब्सक्राइब गरेर जानु होला है। के के हो साथी?
हो
यहाँ दाई उहाँ हुनुहुन्छ, दाईलाई पनि मैले आज भ्लगमा देखाइदिएँ।
ए दाइ
हेलो दाई, how are you दाई? उहाँ चाहिँ लेजेन्डरी गेम खेल्दै हुनुहुन्छ क्ल्यास अफ क्ल्यान। मलाई चाहिँ हाम्रो स्कुल टाइमको याद आउँछ क्ल्यास अफ क्ल्यान। ओए त कति टाउन हल पुगिस्, के भन्छ अरे त्यसलाई? टाउन हल के भन्छ अरे?
म्याक्स भयो कि भन, आज वार छ,
म्याक्स भयो कि भन्न म त वार छ। ओए वार हान्नु पर्थ्यो, तैँले किन नहानेको, जितेनस्? तैँले हानिस् भने जित्छ, दुईवटा स्टार आउँछ, 3 स्टार हान्नुपर्छ।
3 स्टार हान्नुपर्छ, 3 स्टार।
अलिक ग्लोवाल लिने गर के तैँले, ग्लोवाल लिने गर यता के ग्लोवाल त फ्री फायरमा
ए हावा बोले
होइन, के भन्छ अरे त्यो के वाल सब बिर्सेको वाल।
वाल म्याक्स हान्ने भन्छ।
अनि त्यो बङ्गुरमाथि हिँड्नेलाई के भन्छ अरे?
हग राइडर
ए हग राइडर लिएर हिँड्ने यता बिर्सिसक्यो। आजको डे भ्लग यस्तै रमाइलो छ। आज गफ गाफ हो, मिटिङ जस्तै होइन। मैले पहिल्यै स्टार्टिङमै भनिसकेको थिएँ हजुरहरूलाई, गफसफ हुनिन्छ होइन, रमाइलो गरिन्छ। यसरी नै दिनहरू बित्दैछ मेरो, देख्नुभयो होइन। अब यहाँबाट फेरि काममा जान्छु, काममा गएको पनि देखाउँछ हजुरलाई, don't worry.
यो गेमर हो होइन, यसको मेन गेम भनेको चाहिँ समर टाइम सागा हो।
गेमर हो।
त्यो सर्च गरेर हेरौँ है के हो के हो सर्च गरेर हेरौँ।
ए के हो त्यो भनेर मलाई त थाहा छैन यार। सो सर्च गरेर हेरौँ है, स्क्रिनसट हाल्नु पऱ्यो है कमेन्टमा स्क्रिनसट।
होइन है, त्यस्तो होइन।
ए डराएको तिमी, के हो त्यस्तो?
म सर्च गरिहाल्छु है।
ए डेको थर्ड कफी होइन। अनि त्यही हो, साथीको घरमा चाहिँ निस्किने बेला मैले बाइसाई भन्दा पनि पाएन, बिजी बिजी रसमा निस्केको, यहाँ काममा आउने कोही पनि थिएन नि त, 5 बजी आउने काम, अनि अहिले म चाहिँ त्यस्तै 7 बजिसक्यो। सो कफी खाएर काम सुरु गर्छु। अनि यही हो मैले काम गर्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो लङ्गेस्ट बार। सो गाइज घर पनि आइपुग्यो अनि अति रमाइलो भयो। आजको दिनमा धेरै कुरा सिकियो होइन, भोलि फेरि धेरै कुरा सिक्नु छ। अनि त्यो चाहिँ मैले जति पनि रेकर्ड गरेको थिएँ त्यो स्टोरेजको प्रब्लमले चाहिँ रेकर्डै नभएर रहेछ क्या। सो अहिले म घर आएर नि अनि दुई तिनवटा फाइलहरू फालेर अहिले रेकर्ड गर्दैछु। सो यहाँ एडिटिङ गर्नु छ, तर त्यही हो, रेकर्डिङ गर्नलाई स्पेस छैन गाइज। सो यति नै भनौँ अहिलेको लागि चाहिँ, रमाइलो गरिदिनु होला हेरेर होइन। अनि यो जर्नीमा चाहिँ अब धेरै नै रमाइलो हुँदैछ, त्यो चाहिँ सबैभन्दा हजुरहरूले गर्दा हो होइन, किनभने हजुरहरूले हेर्नुहुन्छ, मलाई नि भिडियो बनाउने जोस आइरहेको छ, सो कन्टेन्ट आइरहेको छ, रमाइलो गरिराख्नुपर्छ कुकुसँग। सो आजलाई यति नै भन्दै आजको दिन यहाँ समाप्त गर्छु। रमाइलो गरेर हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु, हामीलाई जोस आउँछ। यति भन्दै धन्यवाद, बाई।